भुइँचालो गएको ठिक 3 वर्ष अघि आजकै दिन हो। त्यो भुइँचालोले निम्त्याएको विपदपछि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। विदेश यात्री निकाय र राष्ट्रले सहयोगको हात बढाए, तर भुइँचालोको चोट धेरैले बिर्सिँदै गएको देखिए पनि ढलेका घर पूर्ण रूपमा ठडिएका छैनन्। दुर्गम र विकट जिल्लाका गाउँ बस्तीमा मात्र होइन, राजधानी उपत्यका र देशको मुख्यालय सिंहदरबार भित्रै त्यसका प्रशस्त प्रमाण छन्। दूरदराजका हजारौं मानिस त अझै स्थायी घरमा बस्न पाएका छैनन्। आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत गोविन्दराज पोखरेलसँग पुनर्निर्माणको लक्ष्य, गति र अडचनबारे कुराकानी गरेका छौं। सुरुमा उनलाई यो 3 वर्षमा पुनर्निर्माणको जे जति काम भयो त्यसलाई सन्तोषजनक मान्ने ठाउँ छ भनी सोधेका थियौं।
विशेष गरी अपाङ्गता भएका वृद्ध वृद्धा, एकल महिला र अति विपन्न वर्गको दुःख पीर मर्कालाई ध्यानमा राख्ने हो भने उहाँहरूलाई सहयोग हुन सकेका छैन चाहे जति, त्यो कुरालाई छोड्ने हो भने र हामी जस्ता अल्पविकसित देशसँग तुलना गर्ने हो भने र पाकिस्तान र इन्डोनेसियालाई पनि तुलना गर्ने हो भने हामी धेरै नै अगाडि छौँ भन्न सक्दैनौँ, तर हामी ढिलो भए पनि सही दिशामा र सन्तोषजनक अवस्थामा छौँ।
तपाईँ पाकिस्तान र इन्डोनेसियाको कुरा गर्नुभयो, अनि छिमेकी भारतको गुजरातको जुन भुइँचालो थियो अथवा जापानमा आएको सुनामी पछिको जुन पुनर्निर्माण भयो भनेको त्यो तुलनामा हामी अघि बढ्न सकेनौँ।
विशेष गरी भूकम्प पछिको पुनर्निर्माणको जुन प्राधिकरणको संरचना भारतमा, पाकिस्तानमा, इन्डोनेसियामा जुन किसिमले बनाइएको छ त्यो किसिमको हामी कहाँ शक्तिशाली बनाउन सकिएन। हामी भूकम्पपछि पनि राजनीतिक संक्रमण कालमा थियौँ। तिनै तह, स्थानीय तह, प्रदेश र केन्द्रको चुनाव र राज्यको पुनर्संरचना लगायतले गर्दाखेरि अनुदान दिन पनि कर्मचारीको आवश्यक पर्ने, तर तिनै कर्मचारी महिनौ निर्वाचनको लागि खटिनु पर्ने, यी कारणले गर्दाखेरि पनि हामी ढिलो भयौँ। उहाँहरूले त्यस्तो संक्रमण काल चाहिँ बेहोर्नु परेको थिएन।
तपाईँले जुन संरचनाको कुरा गर्नुभयो, सुरुमा त अब नेपालमा पनि पुनर्निर्माण प्राधिकरणलाई शक्तिशाली बनाउने अवधारणा थियो। अहिलेको अवधारणा भन्दा जसरी फरक भयो प्राधिकरणको संरचना अथवा उसको अधिकारका कुराहरू, त्यसले के कुरामा फरक पार्यो तपाईँको अनुभव के रह्यो?
अब निर्णय गर्ने कुरामा उदाहरणको लागि सबै काम परम्परागत रूपमा चलिरहेका मन्त्रालयहरूलाई नै दिने जुन निर्णय भयो, त्यसले गर्दाखेरि हामी फेरि उही परम्परागत रूपमा काम गर्ने शैलीमा गयौँ। पुनर्निर्माण कोष गठन गरिएन, अर्थ मन्त्रालयको नै ठुलो भूमिका भयो। विभिन्न किसिमका नियम ऐनहरूलाई पन्छ्याएर आफै काम गर्न सक्ने अधिकार भएन।
अहिले फेरि प्राधिकरणले अख्तियार प्राप्त बजेट आफैले खर्च गर्न पाउने, प्राथमिकता फेरबदल गर्न पाउने खालको स्वतन्त्रता दियोस् भनेर कुरा उठाइराखेको छ।
त्यो हो, त्यो चाहिँ किनभने परम्परागतै रूपमा भए त प्राधिकरणको जरुरै थिएन, तर अहिलेको फाइदा पनि के भइरहेछ, ढिलो भए तापनि मन्त्रालयहरूका निकायहरू फेरि क्षमता वृद्धि भएका छन्। उहाँहरूले भविष्यमा यस्तो आइपर्ने विपदलाई सम्हाल्न सक्ने किसिमले क्षमता, त्यो सिप अथवा त्यस्ता किसिमका नीतिगत हुनुपर्छ भन्ने एउटा ज्ञान चाहिँ त्यो संस्थामा चाहिँ रहेको छ। फेरि
प्राधिकरण गठन भइसकेपछि एकीकृत बस्ती विकासको अवधारणा पनि थियो त्यो बेलामा, त्यो अवसर गुमाइयो भन्छन् कतिपयले, कहाँनिर चुक भयो?
गत साल पुस 27 गते प्रमुख कार्यकारी अधिकृत भएर आउँदै मैले भनेको थिएँ झन्डै 5 लाखलाई पहिलो किस्ता दिइसक्यौँ, मान्छेले जग राख्न सुरु गरिसके। पछि मैले ल्याउन प्रयास गरेँ, थप प्याकेज दिने, सार्वजनिक पूर्वाधारहरू सरकारले बनाइदिने नीति त ल्याइयो, तर त्यो ढिलो भइसकेको थियो। त्यो मौका हामीले गुमायौँ, किनभने त्यसमा थुप्रै सामाजिक, आर्थिक, जीविकोपार्जनसँग जोडिएका कुराहरू छन्। त्यसको लागि लचिलो रकम पनि चाहिन्छ, लचिला कार्यक्रम पनि चाहिन्छन्, जुनमा हामीले गुमाइसकेका थियौँ।
अनि अझै पनि कैयौँ मानिसहरू स्थायी घरमा बस्न सकिराखेका छैनन् आफ्नो घरमा, किन हो, कहाँनिर समस्या?
कारण किनभने हामीले महत्वाकांक्षा बढाइदिन्छौँ र त्यो किसिमको नीति ल्याउँदाखेरि त्यसको कार्यान्वयन क्षमता हामीसँग छ कि छैन भनेर हामीले हेर्न सक्दैनौँ। जुन हामीले सहुलियतपूर्ण ऋण 15 लाख दिने भने त्यो कार्यान्वयनमा जान सकेन र सरकारले दिएको 3 लाखमा घर बनाउन एकचोटि सक्नु भएन। त्यसलाई उहाँहरूले स्रोतको परिचालन गर्नुपर्ने, जम्मा गर्नुपर्ने समय लाग्छ। साथै जनशक्तिको पनि व्यापक रूपमा अभाव छ। तपाईँ दोलखामा बर्दियाको मान्छे आएर काम गर्नु भएको छ, गोर्खामा सप्तरीको मान्छेहरू काम गर्नु भएको छ। फुजेल गाविसमा 54 जना मान्छेलाई तालिम दिएको थियो पहिला, तर काम गर्ने बेलामा 4 जना मात्रै हुनुहुन्छ। त्यस कारणले यो जनशक्तिको परिचालन, जनशक्तिको क्षमता वृद्धि, जनशक्तिको उपलब्धता पनि एकदम ठुलो बाधा भएको छ यो पुनर्निर्माणमा। किनभने मेसिनले घर बनाउने नै हातले नै घर बनाउने हो, त त्यस्ता हातहरू धेरै कम छन्।
भनेपछि त सिङ्गो देश राज्य संयन्त्रहरू एकजुट भएर जसरी लाग्नु पर्थ्यो त्यो भएन, अलिअलि सरकारको सहयोग अनि आफैले जे गरे त्यसरी घट्रिँदै गए मात्रै हो यो अगाडि बढ्यो।
वास्तवमा चीन जस्तो व्यवस्था भएका देशमा बाहेक अन्य देशमा सरकारले केही राहत दिने हो, घर जनताले आफै बनाउने हो। र नेपालको अर्थव्यवस्था, नेपालको आर्थिक अवस्था सबै हेर्दाखेरि 3 लाख र विभिन्न किसिमका तालिमहरू र विशेष गरी विपन्न वर्ग र समूहलाई थप 50,000 अन्य संस्थाहरू परिचालन गरेर दिन सक्ने जुन कार्यविधि बनाएका छौँ। कसैले अब धेरै भत्किएको एकदम विपन्नै वर्गलाई समस्या होला, तर ग्रामीण परिवेशमा भूकम्पबाट भत्किएका केही अवशेषलाई प्रयोग गरेर घर बनाउन चाहिँ सकिन्छ। अब सरकारले नै सबै घर बनाउने हामी कहाँ त्यस्तो प्रावधान पनि छैन र सरकारको त्यति क्षमता पनि छैन।
भनेपछि अब जे जस्तो पुनर्निर्माण भयो अहिलेसम्ममा, यसको मुख्य नायक के सरकार अथवा प्राधिकरण भन्दा पनि समुदाय अनि स्वयं नागरिक मात्रै भए?
पुनर्निर्माणको मुख्य नायक त समुदाय नै हो, किनभने 5 लाख भन्दा बढी घरहरू अहिले निर्माणाधीन र निर्माण सम्पन्न गरेर जोड्दाखेरि त्यति भएका छन्। त्यसको नेतृत्व समुदाय नै लिएको छ। त्यस कारणले सरकारले नीति ल्याइदिने हो, सरकारले अनुदान सहयोग रकम दिने हो, राहत रकम दिने हो र त्यही नीति र त्यही अनुदानको सहयोग पाएर जुन जनताले आफै नेतृत्व लिएर काम गर्नुभएको छ, ठुलो मात्रामा पुनर्निर्माण, चाहे त्यो आर्थिक पुनर्निर्माण होस्, चाहे सामाजिक पुनर्निर्माण होस्, चाहे एकीकृत बस्ती पुनर्निर्माण गर्ने कुरा होस्, त्यो सबै जनताले नै नेतृत्व गरेको छ। सरकारले त्यसमा त सहजीकरण गर्ने हो। सरकारको नेतृत्वमा त पुरातत्व चिजहरू, सरकारी भवनहरू, सडकहरू निर्माण हुने हुन्।
पुराना परम्परागत ढाँचाका घरहरू पुनर्निर्माण गर्ने बेलामा कङ्क्रिट र ढलान गरेर बनाउन थालिएको छ भनिन्छ। यसमा सरकारी स्तरबाट अथवा कसले के सोच पुर्याउनु पर्थ्यो जुन कि पुरानै ढाँचामा बलियो बनाउन सकिन्थ्यो?
हामीले पहल गर्यौं, हामीले नक्सा पनि बनाएर थोरै बाँड्यौं पनि, जस्तै अर्घाखाँचीको मोडेल भन्यौँ, त्यो अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जातिर पाइने घरहरू। तर सबभन्दा ठुलो कुरो समुदायमै चासो चाहने रहेछ। तपाईँ भूकम्प आउनुभन्दा पहिले पनि जति पनि ग्रामीण बाटो गएको ठाउँमा हेर्नु, सबैले पक्की घर बनाउने जुन एउटा संस्कार विकास भएर आयो र सिमेन्ट र रड प्रयोग गरेपछि घर बलियो हुन्छ भन्ने एक प्रकारको बुझाइरह्यो। त्यसमा हामीले परिवर्तन गर्न नसकेको चाहिँ साँच्चै हो।
जोखिममुक्त घर बनाउने भनेर भवन संहिता पनि बनाइयो, तर कतिपय अब मानिसहरूले 3 वर्ष अगाडिको पीडा बिर्सिँदै जाँदाखेरि त्यो पूर्ण रूपमा पालना नभएको खबर पनि आइरहेका छन्। यसमा कसले के गर्नु पर्थ्यो, के गर्नु पर्ला?
तर यसो छ, यसमा चेतना नै हो र स्थानीय सरकार आएको छ, उहाँहरूकै तदारुकता चाहिन्छ। मान्छेहरूमा जनचेतना ल्याउनु पर्यो। एउटा कुरा के बुझ्नुपर्छ भने हजारौं वर्षदेखि आएका बस्तीहरूमा भूकम्प प्रतिरोधक घर बनाउनु पर्छ है भन्ने चेतना जुन स्तरमा विकास भएको छ, यसलाई सफलता नै मान्नुपर्छ। किनभने विकसित देशहरूमा यो सयौं वर्ष लाग्छ यो चेतना फैलाउन, मापदण्डहरू राख्नको लागि। त्यसकारणले यो विकास क्रम हो। विकास क्रममा चाहे जति नभए पनि तर हामी सही दिशामा चाहिँ गएका छौँ।
अब अन्तिममा गोविन्दजी, 3 वर्ष बित्यो, अब बाँकी 2 वर्षमा पुनर्निर्माणको काम करिब करिब अन्त्यतिर पुग्ला अथवा पूर्ण होला भन्ने विश्वास तपाईँलाई कतिको छ?
अब पुनर्निर्माण प्राधिकरण र यसका संरचनाहरूलाई आर्थिक स्रोत र सरकारी जनशक्ति उपलब्ध गराउने हो भने पुरातत्वका केही मौलिक चिजहरू छन्, तिनी बाहेक अन्य पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुन्छ जस्तो लाग्छ मलाई। तर पुरातात्विक चिजहरूलाई यदि मौलिकता कायम राख्ने हो भने त्यसपछि केही समय लाग्ला।
उनी थिए राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत गोविन्दराज पोखरेल।